बामदेव कौडलाई चाहिँ अब अध्यक्ष र प्रधानमन्त्री आलो पालो गरेर या अध्यक्ष र प्रधानमन्त्रीको पद बाँडचुँड गरेर अब पार्टी चलाउँ भनेर सबभन्दा पहिले प्रस्ताव गर्ने त केपी गौण नै हो। जसले जति धेरै कुरा गरे पनि सबभन्दा मुख्य डिपार्चर के चाहिँ यहीँबाट छ।
यहाँले अहिले भन्नुभयो नि प्रधानमन्त्रीको बाटो, प्रधानमन्त्रीले हिँडिरहेको, पार्टी अध्यक्षले हिँडिरहेको बाटो अलि उल्टो उल्टो देखिन्छ भन्ने जो आशा यहाँले व्यक्त गर्नुभयो र शब्द पनि ठ्याक्कै त्यही प्रयोग गर्नुभयो भन्दा नि फरक परेन। प्रधानमन्त्रीले हिँडेको बाटो कुन कुन बाटो चाहिँ अलि उल्टो उल्टो भयो ताकि त्यो बाटो चाहिँ नहिँडेर यो बाटो चाहिँ हिँडेको भएदेखि ठिक हुन्थ्यो भनेर लाग्छ?
यति सुरक्षित प्रधानमन्त्री त इतिहासमा कहिले पनि भएको थिएन। हिजो विश्वेश्वर प्रसाद कोइरालाको बेलामा त राजाको तरबार त्यो माथि टाउकोमा झुडिएको थियो।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग तत्कालीन नेकपा एमालेका उपाध्यक्ष तथा अहिले नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य युवराज ज्ञवाली हुनुहुन्छ। आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीभित्र पछिल्लो समयमा चुलिँदै गएको विवादका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कतिपयले विवाद चुलिँदै जाँदा नेकपामा कतै विभाजन नै आउने त होइन भनेर त्यो आशंका व्यक्त गरिरहेका छन्, त कतिपयले एउटा पार्टीभित्र, एउटा सङ्गठनभित्र वाद विवाद, छलफल, अन्तर्क्रिया हुनुलाई स्वाभाविक भनेर पनि भनिरहेका छन्। अनि सँगै आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको 2 वर्ष केही दिन जो व्यतीत भएको अवधि छ, यो अवधिको समीक्षा पनि गर्छौँ। स्वयं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूले चाहिँ यसलाई कुन रूपमा लिएका छन् भनेर, किनकि प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि संसदलाई सम्बोधन गर्दै 2 वर्षको अवधिमा सरकारले धेरै काम गरेको भनेर उहाँले त्यो फेरस्ती प्रस्तुत गर्नुभयो। तर नेकपाकै नेताहरू, प्रतिपक्षी दलका नेताहरू र केही विश्लेषकहरूले भनिरहेका छन् कि 2 वर्षको अवधि कछुवाको गतिमा नै अगाडि बढ्यो। वास्तवमा के हो? अब हामी हाम्रा आजका अतिथिसँग थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर, धन्यवाद।
म कुराकानीको सुरुवात चाहिँ नेकपाभित्रको विवादबाटै गर्न चाहेँ। 2 वर्ष पनि पुरा भएको छैन पार्टी एक भएको, तर 2 वर्ष नपुग्दै फेरि विभाजन पो हुने हो कि भनेर मान्छेहरूले त्यो आशंका गर्न थाले। यो विवादलाई चाहिँ कुन रूपमा लिने पछिल्लो समयमा जे देखिएको छ?
यो पार्टी कस्तो चिज रहेछ भने म पनि पार्टीमा पुष्पलालको पार्टीदेखि लगातार अहिलेसम्म धेरै वर्ष लगातार काम गरिरहेको छु। यो जति बहस विवाद छलफल चल्दै गयो त्यति नै पार्टी अलि गतिशील हुने, त्यसले नयाँ नयाँ विचारहरू को विकास गर्ने र त्यसबाट कतै अलिकति कहीँ न कहीँ केही नोक्सान भए तापनि समग्रमा चाहिँ त्यो अगाडि बढ्ने एउटा स्थिति आउँदो रहेछ। जस्तै भन्नुहोस् न, हामी पाँचौँ महाधिवेशनमा हाम्रो भयानक ठुलो विवाद थियो, वैचारिक विवाद, बहस। त्यो वैचारिक बहसले नेपालको कम्युनिस्ट आन्दोलनमा सर्वथा एउटा नयाँ किसिमको आइडियोलोजी, नयाँ किसिमको विचारको विकास भयो र यसले त्यो बहसले हामीलाई फाइदा गर्यो। उदाहरणको रूपमा यस्ता धेरै घटनाक्रमहरू छन्।
हजुर,
मैले खालि एउटा जस्तै एउटा कुरा गरेँ। यस्ता धेरै विवाद छन्, छलफल, बहस, र हामी कुनै बेला हिजोको भन्नुहोस्, एक समय हाम्रो मेरो आफ्नै जीवनको कुरा गर्ने हो भने पुष्पलालको पार्टीमा एक समय एक ढङ्गले काम भयो, त्यसपछि कोअर्डिनेसन केन्द्र माले हुँदै एमाले हुँदै यहाँसम्म आउँदा हामी हिजो कहाँ थियौँ र आज हामी कसरी विकास गऱ्यौँ भन्दाखेरि मूलभूत रूपमा पार्टीभित्रको बहस, छलफल, विवाद र त्यसको सही समाधान, विवादलाई विवादमा राखेर होइन कि त्यसको सही समाधान र विवादलाई ठिक ढङ्गले सञ्चालन गर्ने तरिका यदि अपनाउने हो भने यसबाट चाहिँ पार्टीलाई, समाजलाई, देशलाई, सिङ्गो मुलुकको राजनीतिलाई पनि फाइदा हुन्छ। त्यसो भएर यो मैले किन भन्न खोजेको भने अहिलेसम्मको हाम्रो अनुभवले त्यो बताउँछ, मेरो आफ्नो अनुभवले पनि त्यो बताउँछ। र अहिले पनि विभिन्न विषयमा कतिपय वैचारिक सैद्धान्तिकदेखि लिएर नीतिगतदेखि लिएर अरू केही व्यवहारिक सानातिना कुराहरूमा पनि विवादहरू भइरहेछन् र कतिपय अलि साना मसिना कुराहरूमा पनि अलि बढ्ता आवश्यक सामान्य एउटा चाहिँ भनौँ न हँसियाले या भनौँ सानो हतियारले काम गर्ने चिजलाई बन्चोरै प्रहार गर्ने जस्तो तरिका पनि देखिन्छ। तर पनि ससानादेखि लिएर ठुला विषयमा चाहिँ गम्भीर छलफल बहस छ। त्यसमा पनि दुईवटा पार्टी फरक धारबाट आएको पार्टीहरू एकीकृत भएको मिलेको हुनाले पनि स्वतः चाहिँ के भन्दाखेरि यसले बहसको माग गर्छ कि। त्यसो भएर अहिले हामी चाहिँ एउटा विभिन्न विषय घटनाक्रममा छलफल गर्ने, बहस गर्ने, त्यसपछि अगाडि बढ्ने, यसबाट गुज्रँदैछौँ, अगाडि बढ्दैछौँ।
तर
र यसका केही नेगेटिभ पक्षहरू पनि अब देखा परिरहेछन्, तर त्यस्तो होइन। अन्तिममा यसले एउटा म के तपाईँलाई प्रश्न पार्न चाहन्छु भने पार्टीभित्रको यो बहसले हामीलाई एउटा महत्त्वपूर्ण उपलब्धि प्राप्त हुन्छ, पार्टी अझ सुदृढ हुन्छ, अझ बढी एकताबद्ध हुन्छ, पार्टी अझ अगाडि बढ्छ। र यो कुनै दुर्घटनामा होइन कि यो अन्तर्विरोध जो देखा परिरहेछ, केन्द्रीय कमिटीको बैठकको कुरा गरौँ, त्योभन्दा अगाडि स्थायी कमिटीको बैठकको कुरा भनौँ, त्यति बेला आएका बाहिर न्युजहरू, पार्टीभित्रबाट हामीले गरेका अभिव्यक्त गरेका कुराहरू, त्यसले समग्रमा चाहिँ पार्टीलाई फाइदा हुन्छ। यसको कुनै त्यस्तो पार्टीलाई नोक्सान हुने स्थिति रहन्न।
यहाँले भने जस्तो वैचारिक बहस, वैचारिक छलफल, अन्तर्क्रिया, वाद विवाद भए भनेदेखि त्यसले पार्टीलाई फाइदा पुर्याउँछ, पार्टी अझ बलियो हुन्छ, पार्टी अझ सुदृढ बन्छ। तर पछिल्ला समयका छलफलहरू वैचारिक देखिँदैनन्, त्यो हामीलाई त्यस्तो लाग्यो कि के हो पनि? त्यो चाहिँ जस्तो स्वार्थका बहसहरू, व्यक्ति केन्द्रित बहसहरू होइन, को व्यक्ति कहाँ पुग्ने, के गर्ने, कसलाई चाहिँ माथि पुर्याउने या कसलाई चाहिँ पछार्ने, कसलाई के गर्ने भन्ने खालका चाहिँ त्यो बहसहरू अलिकति ज्यादा भए। त्यस कारणले गर्दाखेरि चाहिँ यो नेकपा कतै दुर्घटनातर्फ उन्मुख हो कि भनेर त्यो आशंका गरिएको।
त्यो बाहिर सतहमा हेर्दाखेरि चाहिँ कतिपय के देखिन्छ भन्दाखेरि व्यक्तिगत कुरा जस्तो होइन, कतिपय अलि ससाना झिना मसिना कुरा जस्तो देखिन्छ। तर सार त भित्री रूपमा के छ भन्दाखेरि वास्तवमा दृष्टिकोणको सवाल मूल सवाल हो। एकदम म यो मैले बुझेर भन्दैछु। कतिपय घटनाक्रमहरू जस्तै हाम्रो शरीरमा मुटु छ, दिमाग छ, तर हात खुट्टा आँखा छन्, अनि हातको हाउभाउ, खुट्टाको चाल, आँखाको चाहिँ आँखा, सबैको चाहिँ त्यसको प्रतिक्रिया अनेक आउँछ नि। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मुटु हुन्छ, दिमाग हुन्छ, त्यसले काम गरिरहेको हुन्छ। त्यस्तै पार्टीभित्र पनि के छ भनेदेखि चाहिँ एउटा एटिट्युड, एउटा दृष्टिकोणले काम गरिरहेछ कि एक खालको दृष्टिकोण र त्यो फरक फरक दृष्टिकोणको बिचको चाहिँ तपाईँको कहीँ न कहीँ के छ भनेदेखि जति पनि घटनाक्रमहरू देखिरहेछ त्यो सबै कुराहरू के छ भिन्न भिन्न दृष्टिकोणको बिचमा, फरक दृष्टिकोणको बिचमा चाहिँ टक्राइरहेछ। र यो चाहिँ जुन बहस देखा परिरहेछ, सार त सारमा भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो दृष्टिकोणकै अन्तर्सङ्घर्ष हो। जस्तै उदाहरणको रूपमा भन्नुहोस्, एमसिसी पास गर्ने कि नगर्ने, कसरी पास गर्ने, कुन अवस्थामा पास गर्ने भन्ने छ। हेर्दाखेरि त एमसिसी मात्रै देखिन्छ नि, हो कि होइन? हेर्दाखेरि त एउटा घटना देखिन्छ, एमसिसी मात्रै देखिन्छ, तर त्यसमा एउटा दृष्टिकोण पनि गाँसिया छ कि। त्यसो भएर हेर्दा अब एमसिसी त्यसले अमेरिकाले दिएको पैसा भन्ने कुरा मात्रै देखिन्छ, तर त्यो दृष्टिकोणसँग पनि गाँसिएको छ र त्यहाँ दृष्टिकोण अभिव्यक्त भइरहेछ। हेर्नुहोस् है। र त्यसो भएको हुनाले चाहिँ केही सानातिना घटनाक्रमहरू जो देखा परेका छन्, सानातिना घटनाक्रममा पनि अन्तर्विरोध देखा परेको छ, यो कहीँ न कहीँ यो दृष्टिकोणसँग जोडिएको छ।
यहाँले भने जस्तो
मैले यो बुझेर कुरा गर्दैछु, दृष्टिकोणसँग यो कहीँ न कहीँ जोडिएको छ कि।
यहाँले भने जस्तो यहाँले एउटा उदाहरण दिनुभयो एमसिसी होइन, यहाँले भने जस्तो त्यसमा उदाहरणको रूपमा त्यो एउटा यहाँले भने जस्तो त्यसमा हो दृष्टिकोण होइन, ल सिद्धान्तका कुराहरू होलान् है, तर राष्ट्रिय सभामा कसलाई मनोनित गर्ने, डाक्टर युवराज खतिवड़ालाई कि बामदेव गौतमलाई?
हजुर, मैले खालि उदाहरणको रूपमा भनेँ। हजुर, हो हो,
यो त व्यक्ति केन्द्रित र स्वार्थ केन्द्रित यो बहस हो कि होइन? नेकपाको त्यो भित्रको त्यो बहस या त्यहाँ पनि दृष्टिकोणले काम गरिरहेछ?
मैले अघि भने नि, तपाईँका आँखाको चाल हेराइ र हातको हाउभावहरू पनि त्यसमा दिमागले काम गरेको हुन्छ नि, हुन्छ हुँदैन? दिमाग, हाम्रो दिमागसँग हाम्रो हातको चाहिँ हाम्रो शरीर सबै बडी ल्याङ्ग्वेज भनिन्छ नि, त्यो सबै के हुन्छ नि दिमागले काम गरिरहेको हुन्छ। यो पनि त्यस्तै हो। त्यसो भएर यी कुराहरू पनि कहीँ न कहीँ यी चिजहरू दृष्टिकोणसँग जोडिएका छन्, आपसमा अन्तर्सम्बन्धित छन्, आइसोलेटेड छैनन् यिनी। यद्यपि दृष्टिकोणभन्दा फरक रूपले हेर्नुहुन्छ भने व्यक्तिगत कुरा हो देखिन्छ, बामदेव, युवराज खतिवडा आदि इत्यादि भन्नुहोस्। तर यसको फेरि लिङ्क कहाँ छ त भन्दाखेरि दृष्टिकोणसँग यो कहीँ न कहीँ के भएको छ, लिङ्केज छ।
अझ प्रष्टसँग कुरा गरौँ न, कसरी त्यो जोडिएको छ दृष्टिकोणसँग, ताकि डाक्टर युवराज खतिवडा कि बामदेव गौतम राष्ट्रिय सभामा भन्ने विषयले
कसरी जस्तै भन्नुहोस्, कसैलाई युवराज खतिवडा नभई हुँदैन र कसैलाई बामदेव गौतम नभई हुँदैन, किन होला?
त्यहाँ स्वार्थ छ, दृष्टिकोण होइन स्वार्थ छ।
त्यहाँ चाहिँ के भन्दाखेरि यसो हेर्दा स्वार्थ देखिन्छ, यसो हेर्नु हो भने झ्याप्प सामान्यतया हेर्दा स्वार्थ देखिन्छ, तर त्यहाँ त्यो कहीँ न कहीँ दृष्टिकोणसँग पनि जोडिएको छ। त्यसरी यो दृष्टिकोणभन्दा विचारभन्दा यी घटनाक्रमहरू बिल्कुल पृथक छैनन्, यद्यपि व्यक्तिगत देखिन्छन्। जस्तै भन्नुहोस् न, कुन मान्छेलाई प्रमोट गर्ने, युवराज गेवालीलाई प्रोत्साहित गर्ने कि निरुत्साहित गर्ने? त्यति बेला युवराज गेवालीको कुरा होला, प्रोत्साहित गर्ने कि निरुत्साहित गर्ने? त्यहाँनिर के हुन्छ भने हेर्दाखेरि व्यक्तिको कुरा देखिन्छ, तर त्यो के हुन्छ त भन्दाखेरि युवराज गेवाली कुन दृष्टिकोणको मान्छे हो, कस्तो खालको विचार अपनाउने मान्छे हो भन्ने कुरासँग जोडिन्छ कि। त्यस त्यहाँ विचार जोडिएको हुनाले विचारसँग मान्छे जोडिया हुन्छ, हेर्दाखेरि मान्छेको स्वार्थ देखिन्छ है, तर त्यहाँ के हुन्छ भने विचार टक्राइरहेको हुन्छ। हेर्नुहोस्, त्यसो र अहिलेको यो चाहिँ पार्टीभित्रको अन्तरसङ्घर्ष पनि के छ भन्दाखेरि एक किसिमले विचारसँग जोडिया छ र त्यो घटनामा जाँदाखेरि व्यक्तिसँग जोडिया छ। घटनामा मात्रै जाँदाखेरि के छ, पृथक रूपले हेर्ने हो भने, आइसोलेटेड ढङ्गले हेर्ने हो भने व्यक्तिसँग जोडिया छ, व्यक्तिको स्वार्थसँग जोडिया छ।
हुन त हामी व्यक्तिभन्दा पनि विचारको बहस गर्नुपर्ने, यद्यपि व्यक्ति प्रधान भएका कारणले मैले बहसलाई अलिकति यतैतिर केन्द्रित गरिरहेको छु। जस्तो बामदेव गौतमलाई यति बेला राष्ट्रिय सभामा मनोनित गर्ने भन्ने विषय जो आइरहेको छ, हुन त बामदेव गौतम नै पहिलो व्यक्ति होइन जो प्रतिनिधि सभाको निर्वाचनमा हारेको व्यक्ति जसलाई राष्ट्रिय सभामा लगिँदैछ होइन। नारायण काजी श्रेष्ठलाई लगियो, अरू नेताहरूलाई पनि लगियो। तर बामदेव गौतम या नारायण काजी श्रेष्ठ या अरू नेताहरू जो निर्वाचनमा हार्नुभयो र राष्ट्रिय सभामा लगियो र लगिँदैछ, त्यो गर्नु चाहिँ नेकपाले आफ्नो खुट्टामा आफैले बन्चरो हानेको र एउटा गलत नजिर स्थापित गर्न खोजेको हो कि होइन?
अब के हुन्छ भने सकेसम्म अब निर्वाचनमा पराजित साथीहरू अब फेरि राष्ट्रिय सभामा या कतै आउने इच्छा नराखे हुन्थ्यो, त्यो राम्रो कुरा हो। राम्रो कुरा के हो भने निर्वाचनमा पराजित भइसकेपछि फेरि अब अर्को निका ठाउँबाट अर्को कुनै तरिकाबाट चाहिँ फेरि चाहिँ राष्ट्रिय सभामै अथवा समानुपातिकमै भनौँ जाने चाहिँ सकभर प्रयास नगरे हुन्थ्यो, सकभर त्यसरी नल्याए राम्रो हुन्थ्यो। तर विगतमा हामीले त्यो अभ्यास गरिसक्यौँ, ल्याइसक्यौँ हामीले। अब विगतमा हामीले ल्याइसक्यौँ भने त्यो पनि फेरि ल्याउने नहुने कुरा त होइन, एउटा हामीले त्यो होइन ल्याउनै नसकिने कुरा नमिल्ने होइन।
गल्ती त भइसक्यो,
प्रतिनिधि सभामा हारेको हुनाले हारेको व्यक्तिलाई फेरि अर्को ठाउँमा ल्याउने हुन्न भन्ने पनि होइन,
नैतिकता चाहिँ हो, फेरि नैतिकताको विषय चाहिँ
खालि त्यो ख्याल गरे हुन्थ्यो भन्ने मात्रै हो। अब ल्याइसक्यो र योभन्दा अगाडि ल्याइसकेका छ भने अहिले फेरि वामदेवजीलाई रोक्नुपर्छ भन्ने चाहिँ कुनै अर्थ लाग्दैन। त्यसो भएर फेरि राष्ट्रिय सभामा अहिले एकजनालाई मनोनित गर्ने हो, कुनै पनि नेता कार्यकर्ता जोसुकै भए पनि एकजनालाई गर्ने हो, जो कोहीलाई गरे पनि। त्यसमा अब बामदेव कौडल जस्तो सिनियर मान्छे पार्टीको उपाध्यक्ष हुनुहुन्छ, सिनियर हुनुहुन्छ, अब उहाँलाई ल्याउने भन्ने कुरालाई चाहिँ अन्यथा रूपले लिन मिल्दैन, अन्यथा रूपले लिन मिल्दैन यसलाई। त्यसरी यसमा धेरै बहस विवाद उत्पात गर्नुपर्ने हुन्छ नि, एकदम यसलाई चाहिँ भयङ्कर ठुलो इस्यु बनाउनु पर्ने मैले कुनै आवश्यकता देख्दिनँ। अब एकजनालाई ल्याउनु पर्ने हो, अब बामदेव कमल जस्तो सिनियर मान्छेलाई ल्याउने सकिहाल्यो कुरो, यसमा धेरै माथा पच्चिसै गर्नुपर्ने कुनै आवश्यक छैन।
तर प्रधानमन्त्रीका मनमा, पार्टीका एकजना अध्यक्षका मनमा त साह्रैभन्दा साह्रै चिसो पो पस्यो त फेरि बामदेव गौतमको नामले।
त्यो किन पस्यो मलाई थाहा छैन। कुनै चिसो पस्नुपर्ने, त्यति साह्रो चाहिँ चिसो पस्नुपर्ने, चिसो पस्यो पसेन, कति पस्यो त्यो मलाई थाहा छैन, तपाईँले साह्रै साह्रै भन्नुभयो। तर म यसमा कुनै त्यस्तो चिसो पस्नुपर्ने, धेरै बहस गर्नुपर्ने, ल्याउने कि नल्याउने भनेर एकदम भयङ्कर चाहिँ उत्पात गर्नुपर्ने सारा त्यो केही आवश्यक देख्दिनँ। ल ठिक छ, सहमति भयो, अब उहाँलाई ल्याउने, राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, के ठुलो कुरा हो र?
तर एक हिसाबले चिसो पस्नु स्वाभाविक पनि होला, किनकि केही समय अगाडि जो राष्ट्रिय सभामा धेरै पदहरू खाली थिए त्यति बेला जानुहोस् तपाईँ, आउनुहोस् राष्ट्रिय सभामा तपाईँ जतिको मान्छेको खाँचो छ भनेर भन्दाखेरि होइन म जान्न भनेर भन्ने, प्रधानमन्त्री राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने त्यो व्यवस्था हुन्छ, संविधान संशोधन गरिन्छ भने जान्छु भन्ने, अनि अहिले चाहिँ ठिकै छ नि त भनेर म तातो पानी नभइकन नुहाउँदिनँ नुहाउँदिनँ भनेर गर्ने, अनि पछि ठिकै छ अब चिसैले पनि नुहाइदिन्छु भन्नु भनेको त अलिकति शङ्का गर्ने, चिसो पस्ने त्यो आधार त हो नि, होइन?
होइन, यत्तिकैमा धेरै चिसो पस्नुपर्ने कुनै केही छैन। जस्तै राष्ट्रिय सभामा बामदेवजी आउँदाखेरि के उत्पाद बिग्रन्छ त, त्यसले के फरक पर्छ त? अर्को आउँदा के त्यसको सकारात्मक प्रभाव पर्छ, बामदेव आउँदा के नकारात्मक प्रभाव पर्छ? मैले त केही पनि देख्दिनँ। उहाँ राष्ट्रिय सभामा आएर एकदम ठुलो चाहिँ भुइँचालो त्यहाँ गइहाल्ने, अप्ठ्यारो परिहाल्ने। अब संविधान संशोधन त अहिले गरिन्न, त्यसको लागि होइन, राष्ट्रिय सभाको जाने व्यक्ति प्रधानमन्त्री बन्ने कुरामा त्यसमा संविधान संशोधन अहिले हुन्न भनेर भनिएको छ भने अब त्यो कुरा त त्यसो सकिया छ र उहाँलाई राष्ट्रिय सभाको सदस्य मात्रै बनाउने अर्थमा आत्तिनुपर्ने के छ, झस्किनुपर्ने, शङ्का गर्नुपर्ने के आवश्यकता छ? जबकि प्रधानमन्त्रीकै लागि भन्यो भने त प्रतिनिधि सभा नै एक से एक प्रधानमन्त्रीको लागि चाहिँ तयार भएका नेताहरू त त्यहीँ हुनुहुन्छ नि। पूर्व प्रधानमन्त्रीहरूको लाइन छ, अनि पूर्व पहिला उप प्रधानमन्त्रीहरूको लाइन छ, अनि प्रधानमन्त्री बन्ने योग्यता क्षमता भएका स्थायी कमिटीका सदस्यहरू तमाम चुनिएर त्यहाँ आउनुभएको छ। यदि प्रधानमन्त्रीमा कसरी दावा गर्छ भन्ने हो भने त प्रतिनिधि सभाका मान्छेहरूले दावा गर्न सक्छ नि त। त्यो धेरै मान्छे हुँदाहुँदै उनीहरूसित उनीहरू भएकोमा आत्तिनु नपर्ने, तर बामदेव गौतम राष्ट्रिय सभामा आएर आत्तिहाल्नुपर्ने के आवश्यकता छ? मलाई लाग्छ त्यति आत्तिएको जस्तो होला जस्तो मलाई लाग्दैन, आत्तिनुपर्ने कुनै आवश्यकता छैन जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ यो तपाईँले नै अहिले भने जस्तो आत्तिनुपर्ने खास आवश्यकता छैन, तैपनि आत्तिएको चाहिँ हो कि यो बाहिर जो सञ्चार माध्यमहरूमा जसरी आछन् होइन, त्यो हेर्दाखेरि प्रधानमन्त्रीले नरुचाएको आत्तिएको चाहिँ हो, हामीले त्यही छ होइन।
आवश्यक छैन, छैन, छैन। अब बाहिर हल्ला त्यही छ, हल्ला त्यही छ, तर त्यो मैले त्यसको कुनै जरुरत नै देख्दिनँ होला।
त्यो हेर्दाखेरि यो विश्वासका सङ्कटहरू चाहिँ कसरी सृजना हुँदै गयो नेकपाभित्र, के हो भएको चाहिँ यो विश्वासका सङ्कट एकदमै सृजना हुँदै गयो नि होइन?
सङ्कट छैन, विश्वासको सङ्कट भन्दा पनि अब विभिन्न समयमा जस्तै भन्नु न, बामदेव कौडलाई चाहिँ अब अध्यक्ष र प्रधानमन्त्री आलो पालो गरेर या अध्यक्ष र प्रधानमन्त्रीको पद बाँडचुँड गरेर अब पार्टी चलाउँ भनेर सबभन्दा प्रस्ताव पहिले प्रस्ताव गर्ने त केपी कमल नै हो। नौ महाधिवेशनभन्दा अगाडि अनि एकजना प्रधानमन्त्री हुने, एकजना पार्टी अध्यक्ष हुने भनेर दुईजना सल्लाह गरेर अनि चाहिँ बामदेवजीले केपी कमललाई समर्थन गर्नुभयो नौ महाधिवेशनमा र केपी कमल अध्यक्ष हुनुभयो बामदेव कमलले समर्थन गरेको कारणले। मैले के किन भन्न खोजेको भनेदेखि बामदेव कमललाई प्रधानमन्त्री बनाउने कुरा त पहिलो प्रस्ताव त केपी कमलकै हो भने अब अहिले फेरि चाहिँ उहाँ राष्ट्रिय सभामा आउने बित्तिकै आत्तिनुपर्ने के जरुरत छ र? सामान्य कुरा हो यो, राष्ट्रिय सभामा एकजना ल्याउनु पर्ने, नारायण काजीलाई ल्याइयो, अब अहिले बामदेवजीलाई लग्ने कुन चाहिँ ठुलो कुरो भयो?
तपाईँ एकदमै अनुभवी र पाको नेता पनि हुनुहुन्छ होइन?
हजुर
प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीको उति बेलाको त्यो प्रस्ताव बामदेव गौतमलाई प्रधानमन्त्री बनाउने भन्ने जो प्रस्ताव नै थियो भने तपाईँले त केपी शर्मा ओलीसँग एकदमै नजिक रहेर काम पनि गर्नुभएको समकालीन नेताहरू तपाईँहरू होइन, उहाँ किन आत्तिनु भयो होला?
हजुर,
हुन त उहाँले जान्ने विषय हो, यद्यपि मैले भने तपाईँ एकदमै अनुभवी,
पहिलो कुरा उहाँ आत्ति नै हालेको जस्तो, आत्तिनु पर्ने जस्तो मलाई कुनै कारण देख्दिनँ।
तर आत्तिनु चाहिँ भएको छ होइन, बाहिर आएको छ।
हल्ला बाहिर बाहिर आत्तिको भन्ने हल्ला आइरहेछ।
त्यो भएर तपाईँलाई चाहिँ के लाग्छ, कारण के के हुन सक्छन्?
तर मैले त्यस्तो कारण म केही कारण देख्दैन। अब उहाँले पहिला प्रधानमन्त्री बनाउने भन्ने के आश्वासन दिनुभएको थियो, अब अहिलेसम्म बामदेवजीलाई प्रधानमन्त्री बनाउने तर्फको चाहिँ ठोस प्रयास उहाँबाट नभएको हुनाले अलिकति त्यहाँ के अन्तर्विरोध बढ्या हो कि त्यो पनि हुनसक्छ नि त। किनभने अध्यक्ष र प्रधानमन्त्री हामी दुईजना बाँडेर चलाउनुपर्छ भन्ने नै हो नि सम्झौता त। त्यो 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 त लागू भएन होइन, त्यो लागू नभएको हुनाले अब अलिकति त्यसमा केही अलिकति अन्तर्विरोध त्यसबाट सिर्जना भएको हो कि उहाँहरू दुईजनाको बिचमा।
प्रधानमन्त्रीले आफूलाई असुरक्षित महसुस गर्दै जानुको पछाडि आफ्नै उति बेलाको बोलीले पनि होला हो,
होइन, प्रधानमन्त्रीले असुरक्षित महसुस गर्नुपर्ने त म कारणै देख्दिनँ कि। अहिले पार्टीभित्र प्रधानमन्त्री हटाउनुपर्छ भनेर कसले भनेको छ? अहिले यो अहिले सङ्घीय संसदमा पार्लियामेन्टमा प्रधानमन्त्री हटाउनुपर्छ भने कुन चाहिँ सांसदले भनेको छ?
तर हटाउनुपर्छ नभने पनि हटाउने प्रयासहरू भइरहेको कि जस्तो देखिन्छ।
हेर्नु छैन छैन छैन
किनकि जस्तो हुन त त्यो एउटा जो संविधान नै संशोधन गर्ने भनेर एउटा कार्यदल जो बनेको थियो भनेर भनियो, त्यो पनि पछि के हो त्यो त्यत्तिकै सेला होइन। त्यो कार्यदल जब बनाइयो भनेर आयो नि, त्यहाँबाट हटाउने त्यो प्रयास भएछ, त्यो भएर बामदेव गौतमलाई हुन्न भनेर प्रधानमन्त्री कसिनु भयो कि
होइन होइन, मैले त यसभन्दा अगाडि नै तपाईँलाई मैले जवाब दिइसकेँ। प्रधानमन्त्रीको पद नै असुरक्षित गर्ने कोही नेता हो भनेदेखि त प्रतिनिधि सभामा एक से एक प्रधानमन्त्री बन्न सक्ने बनिसकेका नेताहरू हुनुहुन्छ र उहाँहरू प्रतिनिधि सभामा हुँदाहुँदै उहाँहरूसित आत्तिन नपर्ने अनि राष्ट्रिय सभामा बामदेव गौतम आएपछि आत्तिनुपर्ने कारण मैले देख्दिनँ, केही पनि देख्दिनँ। यसबाट आत्तिनुपर्ने कारण म देख्दिनँ। त्यसो अनि फेरि यति नै कारणले अब सरकार सङ्कटमा पऱ्यो। यहाँ मैले बाहिर बाहिर प्रचारमा आइरहेछ, तमाम बुद्धिजीवीहरूका आर्टिकलहरू पनि आइरहेछन्, न्युजहरू खुब आइरहेछ। के आइरहेछ भने र प्रधानमन्त्रीले पनि कता कता बोल्नु भएको छ अरे सरकार अप्ठ्यारोमा पर्न खोजिरहेको छ, घेराबन्दी गरिरहेछ, बोल्नुहुन्छ।
झापामा गएरै बोल्नुभयो।
र यो मलाई गजब के लागेको छ भनेदेखि चाहिँ होइन, यो द्वितीय बहुमतको सरकार छ यो त करिब करिब। यति सुरक्षित प्रधानमन्त्री त इतिहासमा कहिले पनि भएको थिएन। हिजो विश्वेश्वर प्रसाद कोइरालाको बेलामा त राजाको तरबार त्यो माथि टाउकोमा झुडिएको थियो, तर आज त्यो पनि छैन। यति सुरक्षित प्रधानमन्त्री नेपालको इतिहासमा अहिलेसम्म भएको छैन र उहाँलाई कुनै असुरक्षा प्रधानमन्त्रीको पद र महाधिवेशनसम्म अध्यक्षको पद, मैले महाधिवेशनसम्म भन्छु, त्यसपछि त भन्न सकिनँ के हुन्छ, आउने महाधिवेशनसम्म र अहिलेको प्रधानमन्त्रीको पद यति सुरक्षित पद हुन् यी दुईटा, यो अहिले कसैले पनि यो हटाउने स्थिति छैन। तर स्वयं चाहिँ उहाँका अभिव्यक्तिहरू एकदम असुरक्षित किसिमका भन्ने किसिमको अभिव्यक्ति आउँदाखेरि यो चाहिँ किन यस्तो गरे होला जस्तो लाग्छ, यो हुँदैन। त्यसको लागि चाहिँ के भने सचिवालयका सदस्यहरू, स्थायी कमिटीका सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरूलाई मिलाएर हरेकको योग्यता, योगदान, क्षमताको आधारमा हरेक व्यक्तिलाई उचित कामको जिम्मा दिएर यो केन्द्रीय कमिटीलाई एक ढिक्का बनाएर, यो स्थायी कमिटी सचिवालयलाई एक ढिक्का बनाएर हरेकको योगदानको कदर गरेर उचित किसिमको जिम्मेवारी दिएर परिचालन गर्ने हो भने यो त एउटा यस्तो ऐतिहासिक अवसर नेपाली जनताले कम्युनिस्ट पार्टीलाई र अहिलेको नेतृत्वलाई दिएको छ कि यो अवसर भविष्यमा आउने होइन, कल्पना गर्न सकिन्न। विगतमा त यस्तो अवसर आएकै थिएन, त्यो पनि कम्युनिस्ट पार्टीको। भने यो अवसरलाई अधिकतम रूपमा नेपाली जनताको हितमा, यो राष्ट्रको हितमा प्रयोग गर्ने कसरी भन्दा यो पार्टीलाई एक ढिक्का बनाएर सबैको योगदानको कदर गरेर, सबैको क्षमता योग्यताको कदर गरेर ठिक ढङ्गले परिचालन गर्ने हो भनेदेखि त अभूतपूर्व चाहिँ तपाईँको परिणाम दिन सक्ने चाहिँ एउटा अवस्था छ। कुनै पनि च्यालेन्ज अहिले कुनै त्यस्तो द्वन्द्व खास छैन, कुनै बन्द हडतालको स्थिति छैन, प्रतिपक्ष कमजोर अवस्थामा छ र पूर्व राजाहरूले जति छुन कराए पनि अहिले फेरि राजा फर्केर आउने सम्भावनै छैन। त यो अवसर यो देशको लागि, नेपाली जनताको लागि, कम्युनिस्ट पार्टीको लागि, अहिलेको नेतृत्वको लागि यति ठुलो अवसर छ कि
यहाँले अहिले जे भनिरहनु भएको थियो मैले विषयमा रोकेँ। जस्तो प्रधानमन्त्रीले आफूलाई असुरक्षित महसुस गर्नुपर्ने कारण छैन, न त हिजोको जस्तो राजाको त्यो तरबार झुन्डिएको अवस्था छ, न प्रमुख प्रतिपक्षी दल बलियो भएको अवस्था छ।
छैन।
किन प्रधानमन्त्रीले असुरक्षित महसुस गर्ने भनेर यहाँले जे भन्नुभयो नि, असुरक्षित चाहिँ प्रधानमन्त्रीलाई यहाँले भने जस्तै अरू कसैबाट छैन, छ त पार्टीभित्रैका नेताहरूबाट भनेर मान्छेहरूले भन्छन्। त्यसमा सत्यता छँदै छैन या अलिकति चाहिँ छ?
म के भन्छु भने नि, यो पार्टी, यो केन्द्रीय कमिटी, अहिलेको स्थायी कमिटीलाई, अहिलेको सचिवालयलाई मैले फेरि पनि जोड दिएर भन्न चाहन्छु, हरेक नेताको योगदान, योग्यता, क्षमताको कदर गर्दै उचित किसिमले कामको जिम्मा दिएर सबैलाई क्रियाशील बनाएर सबैलाई समेटेर अगाडि बढ्ने हो भने सानातिना कुरामा अल्झिने होइन। त्यसरी जाने हो भनेदेखि चाहिँ अहिलेको नेतृत्वलाई चाहिँ यति राम्रो, यति ठुलो अवसर छ कि त्यो यो यस्तो अवसर सायद भविष्यमा कसले अरूलाई नआउन सक्छ। त्यसपछि यो अवसरलाई अधिकतम रूपमा चाहिँ बुद्धिमत्तापूर्ण तरिकाले उपयोग गर्ने कसरी भन्ने कुरामा ध्यान केन्द्रित गर्नुपर्छ। र त्यसरी जाँदाखेरि कुनै पनि त्यस्तो यो भनौँ न आत्तिहाल्नुपर्ने कुनै अवस्था छैन। तर अब यी जम्मैलाई म ठेगान लगाउँछु, एक्लै म पार्टी चलाउँछु, एक्लै सरकार चलाउँछु, I am the state, I am the party, I am the government, म नै सबै हुँ, मैले सबै गर्नुपर्छ, मैले भनेको यी जम्मैले मान्नुपर्छ, मेरो आलोचना कहीँ हुनु हुँदैन, मलाई कसैले सुझाव पनि दिनु हुँदैन, म सर्वज्ञता सर्वगुण सम्पन्न मै हुँ भन्नु न। यो तरिकाले एक्लै चल्न खोज्ने हो भने, एक्लै चलाउन खोज्ने हो भने सबै बिग्रन्छ, सबै चिज बिग्रन्छ। त्यहीँबाट सबै मिलेर चलाउने हो। सबै भन्नाले के, यो केन्द्रीय कमिटी, यो स्थायी कमिटी, 40-50 वर्ष काम गरेका मान्छेहरू स्थायी कमिटीमा छन्, लगातार काम गरेका मान्छेहरू छन्। सचिवालय यसलाई इन्ट्याक्टमा राखेर एकताबद्ध बनाएर अगाडि बढ्ने त्यो चाहिँ वातावरण हुनु पर्यो। अहिलेसम्म पार्टी एकीकरणको काम पुरा भएको छैन। अहिलेसम्म चाहिँ तमाम सयौँ हजारौँ कार्यकर्ताहरू चाहिँ कामविहीन अवस्थामा छन् अहिले पनि। त्यसो भएर यो सबै काम एउटा सिस्टममा जाने हो भने, एउटा विधिमा जाने हो भने, एउटा मापदण्डमा गएको भए एकीकरणको काम उहिले पुरा हुन्थ्यो। तर त्यसो नगरेर के गरियो भन्दाखेरि आफूलाई मनपर्ने मान्छे तानेर फिट गर्ने काम गरियो। यसले गर्दा कैयौँ मान्छेहरू पाखा लाग्ने एउटा स्थिति भयो। कैयौँ मान्छेहरू जिन्दगीभरि सक्रिय भएर जीवन बिताएका राजनीतिक पार्टी काम गरेका मान्छेहरू निष्क्रिय भएर यत्तिकै बस्नुपर्ने स्थिति भयो। त्यसो भएर यो स्थिति रहन हुँदैन, यो स्थिति रहन हुँदैन र अहिले फराकिलो दिमाग, फराकिलो छाती भएर काम गर्नुपर्ने हुन्छ।
प्रधानमन्त्री एक्लै दगुर्न खोजेको हो र त्यो भएर जुन खालको रिजल्ट आउनुपर्ने हो त्यो आउन नसक्या हो।
एक के छ भनेदेखि चाहिँ अलिकति सारा शक्ति चाहिँ केन्द्रित गरेर हिँड्न खोज्ने एउटा स्थिति देखियो पार्टीभित्र पनि, सरकारमा पनि। के भन्दाखेरि शक्तिको केन्द्रीकरण। मलाई लाग्छ यो बाटो उल्टो बाटो हो। यति अहिले मान्छे सचेत भएका छन् कि हामी धेरै लडेर यो जुन लोक गणतन्त्र लिएर आएका छौँ, यहाँसम्म के भयो त भन्दा सिङ्गो पार्टीका नेता कार्यकर्ताहरू समग्र जनताहरू धेरै सचेत भइसके, उनीहरूको चेतना स्तर धेरै माथि उठिसक्यो र यी सबै चाहिँ के भयो, जनताहरू, कार्यकर्ताहरू, नेताहरू, पार्टी सदस्यहरू क्रिटिकल भयो। अहिले लोकतन्त्रले उनीहरूलाई आलोचनात्मक चेतको विकास गर्यो।
यहाँले अहिले भन्नुभयो नि प्रधानमन्त्रीको बाटो, प्रधानमन्त्रीले हिँडिरहेको, पार्टी अध्यक्षले हिँडिरहेको बाटो अलि उल्टो उल्टो देखिन्छ भन्ने जो आशा यहाँले व्यक्त गर्नुभयो र शब्द पनि ठ्याक्कै त्यही प्रयोग गर्नुभयो भन्दा नि फरक परेन। प्रधानमन्त्रीले हिँडेको बाटो कुन कुन बाटो चाहिँ अलि उल्टो उल्टो भयो ताकि त्यो बाटो चाहिँ नहिँडेर यो बाटो चाहिँ हिँडेको भएदेखि ठिक हुन्थ्यो भनेर लाग्छ?
के लाग्छ, यो पार्टी एकीकरणपछि एउटा दृष्टिकोण आयो क्या हाम्रो पार्टीभित्र, व्यक्त भयो बाहिर बाहिर विभिन्न ढङ्गले। त्यो के हो भनेदेखि चाहिँ यो जम्मै जे गर्ने सबै दुईजना अध्यक्षले गर्नुभएको हो, होइन?
पार्टी एकीकरण गर्नुभयो, पार्टीमा यत्रो बहुमत आयो होइन, 2/3 बहुमत आयो, एकीकरण भयो, यो सबै कुरा चाहिँ गरेको भनेको दुईजना अध्यक्षले गरे हो। यो जम्मै काम दुईजनालाई अध्यक्षले गरे हुनाले बाँकी आउने सबै काम पनि उहाँहरूले नै गर्ने हो। यो दृष्टिकोणै आयो कि सबै काम उहाँहरूले नै गर्ने हो। र पार्टी एकीकरण गर्दाखेरि माथिदेखि तलसम्म विभिन्न ठाउँमा मान्छेहरू एडजस्ट गर्दाखेरि पनि उहाँहरूले नै मूल्याङ्कन गर्ने हो र उहाँले चाहेको मान्छे राख्ने हो, उहाँहरूले नचाहेको मान्छे हटाउने हो। यो दृष्टिकोणका साथ के हो, एकीकरणको काम अगाडि बढ्यो। र सरकार चलाउँदाखेरि पनि यो जम्मै प्रधानमन्त्रीले स्वेच्छाले चलाउने हो, विशेष अधिकार हो उहाँको। र उहाँलाई चाहिँ के भन्दाखेरि उहाँले जे गर्नुहुन्छ त्यसलाई समर्थन गर्ने मात्रै हाम्रो काम हो, ताली बजाउने मात्रै हाम्रो काम हो, गरेको कामको प्रशंसा गर्ने मात्रै हाम्रो दायित्व हो।
ताली बजाउने अवसर दिनु भएन हो।
हामीले चाहिँ के भन्दाखेरि जे जे गर्नुहुन्छ त्यसलाई हामीले समर्थन गर्नुपर्छ, ताली बजाउनुपर्छ, प्रशंसा गर्नुपर्छ। आलोचना गर्ने अनि त्यसपछि आफ्नो हिस्सा खोज्ने, आफ्नो अधिकार खोज्ने यो बेला होइन, किनकि जे जे गर्नुभयो दुईजनाले गर्नुभयो भन्ने एउटा चाहिँ के भन्दाखेरि अलोकतान्त्रिक गैर मार्क्सवादी दृष्टिकोण। अहिले मैले दृष्टिकोण कुरा आएको थिएँ, मैले अलोकतान्त्रिक र गैर मार्क्सवादी दृष्टिकोण कुनै त्यो डकुमेन्ट त यस्तो छैन, डकुमेन्टमा हाम्रो दस्तावेजमा यो लेखेको छैन, तर व्यवहारमा के हो त भन्दाखेरि चाहिँ यो सबै चाहिँ के भन्दाखेरि उहाँहरू नै हो, यो जम्मै गर्ने उहाँहरू नै परमेश्वर हो उहाँहरू भन्ने ढङ्गले चाहिँ तपाईँको यहाँ के भयो त भन्दाखेरि चाहिँ प्रेजेन्ट प्रस्तुतिकरण भयो, जसले गर्दाखेरि के भयो त भन्दाखेरि हो यो मार्क्सवाद विरोधी कुरा थियो, यो लोकतन्त्रको चाहिँ विरोधी कुरा थियो, त्यसले गर्दाखेरि यावत समस्याहरू सिर्जना भएको छ, अन्तर्विरोधहरू सिर्जना, समाजमा अन्तर्विरोध सिर्जना बढिया छ, पार्टीभित्र अन्तर्विरोध असन्तुष्टिहरू बढिया छ। जुन चिजको लागि हामी आजसम्म लड्दै आयौँ, उहाँहरू लड्दै आउनुभयो, जुन चिजको लागि, जुन लक्ष्य प्राप्तिको लागि, त्योभन्दा व्यवहारमा चाहिँ के भन्दा उल्टो उल्टो बाटो हिँड्ने एउटा स्थिति भयो। सारा शक्तिको केन्द्रीकरण, पार्टीमा सारा शक्तिको केन्द्रीकरण, सरकारमा सारा शक्तिको केन्द्रीकरण गरेर सर्वशक्तिमान नेता, सर्वशक्तिमान नेता, सर्वशक्तिमान प्रधानमन्त्री, सर्वशक्तिमान शासक बनेर अनि यो देशलाई चाहिँ के भन्दाखेरि त्यस तर्रार रूपमा चाहिँ के भन्दा हाँक्ने, दौडाउने एउटा चाहिँ त्यो एउटा मनोकाङ्क्षा, त्यो एउटा दृष्टिकोण कहीँ न कहीँ यद्यपि यो दस्तावेजीकरणै भएको छैन, तर यो दृष्टिकोणको विकास हो। मैले भने नि यो जम्मै दुईजनाले नै गर्ने हो, सबै दुईजनाले गरे हो। तल रगत बगाउनेहरूले केही गरे होइनन्, तल जो लडेर रगत बगाएका छन्, जो तल मान्छेहरू यो जुन दुई तिहाईको आगो छ त्यसको लागि तलका सारा पार्टी सदस्यहरू मरेर त्यहाँ लडेका छन्, या भनौँ त्यसको लागि हजारौँ हजारको बलिदान भएको छ, त्यसको लागि हजारौँ हजारले आफ्नो घरबार परिवार छोडेर, आफ्नो जागिर छोडेर, परिवार छोडेर अनि यो शक्ति निर्माण गरेका छन्। तिनीहरू केही पनि भएनन्, तर सबै के हो त भन्दा दुईजना अध्यक्ष हो, उहाँहरूकै कृपाले यो सबै चिज भयो भन्ने एउटा सोच, एउटा दृष्टिकोण कहीँ न कहीँ चाहिँ के भयो त भन्दाखेरि आयो। त्यसले गर्दाखेरि के भयो, बिग्रँदै गयो स्थिति।
यहाँले भने जस्तो
यहीँनिरबाट यो एकदम जसले जति धेरै कुरा गरे पनि सबभन्दा मुख्य डिपार्चर के चाहिँ यहीँबाट छ।
सुरुका दिनहरूमा, सुरुका महिनाहरूमा पार्टी एकतापछिका दुईजना अध्यक्षलाई नै सबै हामी नै भने जसरी उहाँहरू प्रस्तुत हुनुभयो, तर घटनाक्रमले यस्तो अवस्थामा ल्याइ पुर्यायो कि दुईजना अध्यक्षलाई, जस्तो नेपालीमा एउटा उखान छ कि भैँसी देखे जोगी तर्सिने, जोगी देखे भैँसी तर्सिने भने जस्तो पछिल्लो समयमा चाहिँ त्यो अवस्थामा पनि त पुग्यो होइन कि देखिँदैन त्यो चाहिँ?
यस्तो हुन्छ, तपाईँ जब गलत बाटो हिँड्नुहुन्छ, त्यसले ल्याउने परिणाम के हुन्छ भन्दाखेरि गलत हुन्छ, ढिलो चाँडो। एकजना मान्छेलाई हाकाहाकी तपाईँले अन्याय गर्नुभयो, तपाईँलाई मन परेन, रिस उठ्यो, हाकाहाकी अन्याय गर्नुभयो, तत्क्षण त तपाईँलाई के लाग्छ भनेदेखि मलाई खाइस बल्ल भन्ने हुन्छ, स्वाद आउँछ नि एकछिन, तर लामो रूपमा दीर्घकालीन रूपमा त्यसको नकारात्मक परिणाम आउँछ। किन देश र दुनियाँले हेर्छ कि बिचरा त्यो इमान्दार मान्छेमाथि अन्याय भएको छ।
स्वयं अन्याय जसले खपिरहेछ उसको मनमा सधैँभरि भन्छ म माथि अन्याय भयो, उसले सधैँ भनिरहेको हुन्छ र उसले जहिले पनि के हुन्छ त्यसको विपक्षमा उसले मत प्रकट गरिरहेको हुन्छ, ऊ एक किसिमको लडाइँ लडिरहेको हुन्छ आत्मसुरक्षाको लागि पनि। त्यसो भएको हुनाले चाहिँ गलत तरिकाले जाँदाखेरि परिणाम गलत आउँछ, राम्रो तरिकाले अगाडि बढ्दा परिणाम राम्रो आउँछ। अहिलेको लोकतान्त्रिक गणतन्त्रको एउटा नयाँ युगमा कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमत आएको अवस्थामा सबभन्दा बढ्ता मार्क्सिस्ट हुनुपर्छ, सबभन्दा बढ्ता लोकतान्त्रिक हुनुपर्छ। हाम्रा अभिव्यक्तिहरू, हाम्रा क्रियाकलाप, हाम्रा सारा क्रिया गतिविधिहरू के हुनुपर्छ, त्यही अनुसार हामीले अगाडि बढाउनुपर्छ। पार्टीलाई सामूहिक नेतृत्वको आधारमा चलाउनुपर्छ, सबैको योगदानको कदर गर्नुपर्छ, आलोचना गर्नेहरूको आलोचना सुन्नुपर्छ। औषधि खाँदा तितो हुन्छ तर त्यसले रोग निको पार्छ भन्ने कुरो बुझ्नु पर्यो। डाक्टरले आवश्यक पऱ्यो भने मान्छेको अपरेसन गर्नुपर्छ, अपरेसन नगरे मान्छे मर्छ। त औषधि तितो भएको हुनाले औषधि नखाने, मिठो चिज मात्रै खाने गऱ्यो भने त्यो पार्टीभित्र पनि के हुन्छ भनेदेखि चाहिँ आलोचनाको आवश्यकता छ, लोकतन्त्रमा आलोचनाको आवश्यकता छ। तर पार्टीभित्र पनि आलोचना मन नपराउने र यो लोकतन्त्रमा आलोचना मन नपराउने भयो भने त्यो लोकतन्त्र कमजोर हुन्छ, त्यो मार्क्सवाद पनि कमजोर। मार्क्सवाद भनेको जहिले पनि त्यसले द्विपक्षीय ढङ्गले हेर्छ, हरेक नेताका नेगेटिभ र पोजिटिभ कुरा हुन्छन्, हरेक व्यक्तिका दुई पक्ष हुन्छन्, सकारात्मक र नकारात्मक पक्ष हुन्छन् भनेर मार्क्सवादले सिकाएको छ हामीलाई, त्यो फिलोसफीले, त्यो दर्शनले। तर हामी हरेक मान्छे आफ्ना कार्यकर्ता आफूलाई मन परेका मान्छेलाई राम्रो मात्रै देख्ने, अलिकति आफ्नो आलोचना गर्नेहरूलाई नराम्रो मात्रै देख्ने, यो मार्क्सवाद विरोधी चाहिँ चिन्तनबाट हामीलाई ग्रसित गरायो, यसले अप्ठ्यारो पार्यो। जसले गर्दाखेरि के भयो त भन्दा धेरै ठाउँमा स्थिति बिग्रिँदै गयो। योग्य मान्छेको छनौट होइन कि मलाई मनपर्ने मान्छेको छनौट, गभर्मेन्टमा जाँदाखेरि पनि त्यही हुने भयो। पोलिटिकल अपोइन्टमेन्ट गर्नु पऱ्यो भने पनि हाम्रो देशमा योग्य मान्छे को छ भनेर छान्ने कुरा भएन, मलाई मन परेको मान्छे को छ भनेर छान्ने कुरा आउँछ। पार्टीभित्र जिम्मेवारी दिँदाखेरि पनि योग्य मान्छे को हो, गरेर आएको मान्छे को हो, त्यसको चाहिँ समग्र उसको बायोडाटा हेरेर होइन, आफूलाई मनपर्ने मान्छे अनुसार नै गर्ने भइसकेपछि पार्टीमा पनि के भयो, स्थिति नकारात्मक भएर जान्छ, समग्र मुलुकमा पनि स्थिति नकारात्मक भएर जान्छ। त्यसले गर्दा जनतालाई नोक्सान हुन्छ, देशलाई नोक्सान हुन्छ, योग्यताको कदर हुँदैन। इमान्दार मान्छे कस्तो हुन्छ भन्नुहुन्छ भने योग्य र इमान्दार मान्छे कहिले पनि चाकरी गर्न जाँदैन, जी हजुरी गर्न जाँदैन। इमान्दार र योग्य मान्छेको त्यो हुन्छ। अनि जी हजुरी गर्न नगएपछि उसलाई नदेख्ने भयो कि त्यो मान्छे, त्यो पहिचान नहुने भयो। र त्यस्ता मान्छेहरू बाहिर छन् देशमा। कैयौँ राम्रो राम्रो योग्य मान्छेहरू के छ देशमा केही पाइएन, हाम्रो कुनै कदर भएन भनेर उनीहरू देशमा काम गर्छु भन्दा भन्दै पनि कसैले सुन्दैन, कसैले हेर्दैन। त्यसपछि लौ त भनेर मान्छेहरू बाहिरका कैयौँ घटनाहरू चाहिँ मैले आफै पनि कति पढेको छु। त्यसो भएर हामीले अब त यत्रो दुई तिहाई आइसकेपछि त सिङ्गो यो देश मैले चलाउनुपर्छ होइन, यो समाजबाट योग्य मान्छेहरू छानेर लिनुपर्छ, पार्टीभित्र योग्य मान्छेहरू छानेर लिनुपर्छ, हरेक ठाउँ पुर्याउँदाखेरि भन्ने ढङ्गले सोच्नु पऱ्यो। तर त्यो नभएर के भयो त भन्दाखेरि को को मान्छे आफूलाई मनपर्छ अब तिनी मान्छेहरूलाई एडजस्ट गराएर लग्ने एउटा परिपाटी सिर्जना भयो।
सरकार सञ्चालनका क्रममा योग्य व्यक्तिहरूलाई या पार्टी सञ्चालनका क्रममा नै भनौँ, योग्य व्यक्तिहरूलाई, क्षमतावान व्यक्तिहरूलाई चयन गरिएन, चाहे मन्त्री बनाउँदा होस्, चाहे सल्लाहकार बनाउँदा होस्, चाहे पार्टीमा कुनै जिम्मेवारी दिँदाखेरि होस्, त्यो भएर सरकारको पर्फर्मेन्स राम्रो देखिएन, पार्टीको गति वा भन्ने खालको देखिएन।
अब यसलाई मैले के भन्नु खोजेँ भने अहिले भएका चाहिँ मन्त्रीहरू अयोग्य हुन् कसैलाई म भन्न चाहन्न, सबै योग्य भएर नि जानुभएको छ। योग्य मध्ये पनि योग्यतम हुन्छ क्या, योग्य भएर नै अहिले सबै मन्त्री भएका छन्। कुनै पनि मन्त्रीलाई मैले अयोग्य भन्न खोजेको होइन फेरि, तर योग्य मध्ये पनि योग्यतमलाई छानेर अब अहिले एकदमै राम्रो काम गरे पर्फर्मेन्स भएका मन्त्रीहरू पनि नभएको होइन, छन् नि, गरिराखेका छन्, हामी हेरिरहेको छौँ नि त। तर मैले यो समग्रमा भन्दैछु, समग्रमा मैले भन्दैछु कि योग्य मध्ये पनि योग्यतम व्यक्तिहरूको छनौट हरेक ठाउँमा हुनु पर्यो, विभिन्न राजनीतिक नियुक्तिहरूमा हुनु पर्यो, विभिन्न ठाउँमा हुनु पर्यो। र योग्य मान्छेलाई मन्त्री बनाऊ र बारम्बार फेरि मन्त्री फेरबदल पनि नगरौँ कि। जस्तै अहिले हामीले बिचमा देखेका छौँ, पटक पटक मन्त्री आएका छन्, फेरि फेरेका छौँ, फेरि ल्याएका छौँ, फेरि फेरेका छौँ। अब त्यस्तो स्थिति रहनु भएन नि। यो पनि त अस्थिरताको एउटा उदाहरण हो नि। अस्थिरता भनेको खालि प्रधानमन्त्री चेन्ज हुने मात्रै अस्थिरता होइन नि, मन्त्रीहरू पनि बारम्बार चेन्ज फेन्ज बढ्ता गर्नु खोज्यो भने यो पनि अस्थिरता नै हो। त्यसैले पहिला मान्छेको राम्रो बायोडाटा हेरौँ, उसको विगतको सबै अनुभवहरू हेरौँ, उसले हिजो विगतमा गरेका कामको परिणाम कस्तो थियो त्यो हेरौँ अनि मान्छेलाई कामको जिम्मा दियौँ। त्यसरी अहिले त सबैभन्दा योग्यतम मान्छेहरूको क्रिम मान्छेहरू छानेर यस्तो चाहिँ सरकार चाहिँ कि सबै मन्त्रीहरू चाहिँ एकदम राम्रोसँग काम गर्ने स्थिति हुँदाखेरि स्वतः प्रधानमन्त्रीको पनि के हुन्थ्यो, पर्फर्मेन्स अगाडि बढ्थ्यो। एक्लै प्रधानमन्त्रीले एक्लै हाँक्ने त होइन फेरि। त्यसो भएको हुनाले चाहिँ अहिले गरिरहेका साथीहरू अयोग्य भन्ने मेरो भनाइ होइन, योग्य हुनुहुन्छ, तर समग्रतामा त्यसरी छानेर चाहिँ अगाडि बढ्ने एउटा स्थिति हुनुपर्थ्यो। त्यसमा कमजोरी रहेको कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि के भएको छ त भन्दाखेरि विभिन्न ठाउँमा जति काम त भइरहेछ, महत्त्वपूर्ण काम भइरहेछ, वास्तवमा तथ्यहरूले पनि बताउँछ कि वास्तवमा चाहिँ स्थिति नेगेटिभ छँदै छैन, यो साँचो हो फेरि त पोजिटिभ नै छ, सकारात्मक नै छ। विभिन्न सेक्टरमा विकास निर्माणका तमाम कामहरूको डाटा हेर्ने हो भने सकारात्मक नै छ। तर पनि के भएको छ भन्नुहुन्छ भन्दाखेरि कतिपय कमी कमजोरीहरूले गर्दाखेरि, कतिपय घटनाक्रमले गर्दाखेरि, कतिपय अभिव्यक्तिले गर्दाखेरि के भयो त एकदमै राम्रो काम गरेको छ तर त्यो छाया परिदिएछ, यस्तो परिदिएछ के। त्यसो भएको हुनाले चाहिँ यस्तो कुरामा अलिकति ख्याल गरेर हिँड्ने चल्ने एउटा वातावरण परिस्थिति। अब के भन्दाखेरि अब आयो फेरि, अब हुँदाहुँदै अब एउटा 70 करोडको एउटा काण्ड, अब यो के हो छानबिन हुँदैछ, अब फेरि आएर फेरि राष्ट्रिय सभाको काण्ड जो कि यी कुनै पनि कुराहरू हामीले सामान्य रूपमा यिनलाई चाहिँ समाधान गर्न सकिने कुरा थियो। त यसै बारेमा फेरि वाद विवाद बहस चलिरहेछ। 70 करोडको मन्त्रीले राजीनामा लगाइएको छ अनि छानबिन चलेको छ, फेरि छानबिनको कुनै रिजल्ट नआउँदै फेरि क्रिया प्रतिक्रियाहरू आइरहेछन्। यसले गर्दा के हो, विवाद बढ्यो होइन, समाजमा एउटा अन्यलता बढ्यो। त्यसरी जानु हुँदैन। हाम्रा अभिव्यक्तिले पनि धेरै कुरालाई चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि एउटा अन्यलता सिर्जना गरिरहेको हुन्छ अभिव्यक्तिले।
हामी कुराकानीको अन्त्यतिर पनि छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढाल्ने त्यो षड्यन्त्र भइरहेछ भनेर भन्नुभएको छ। यहाँले त्यो होइन, त्यस्तो कुनै गुन्जाइसै छैन भन्ने त्यो अभिव्यक्ति दिनुभयो। यसो भनियो भने के होला ताकि यहाँले भनेको कुरालाई सरकार अरू कसैले ढाल्दैन होइन, सरकार ढाल्न सक्ने त्यो हैसियतमा न त प्रतिपक्षी छ न त अरू कुनै शक्तिहरू छन्। सरकार ढल्यो भनेदेखि स्वयं प्रधानमन्त्रीकै कारणले ढल्छ भनेर भनियो भने चाहिँ त्यो सही हुन्छ कि हुँदैन?
अब मैले यसलाई यसरी के भन्छु भने सरकार अरू कसैले सरकार कमजोर भयो भने पनि हाम्रै कारणले कमजोर हुने हो। सरकारले राम्रो काम गर्यो, सरकार पपुलर भयो, सरकारले व्यापक रूपमा स्याबासी पायो भने हाम्रै कर्मले पाउने हो। सरकारमाथि व्यापक आलोचना भयो, व्यापक विरोध भयो भने पनि हाम्रै कारणले आउने हो। सरकार 5 वर्ष टिक्यो भने हाम्रै कारणले टिक्ने हो। र सरकार चाहिँ बिचमा बिग्रने ढल्ने आदि इत्यादि काम भयो भने पनि हाम्रै कारणले हुने हो, अरू कसैको कारणले होइन। हामी भन्नाले मुख्य रूपमा स्थायी कमिटी, केन्द्रीय कमिटी, स्थायी कमिटी, सचिवालय, त्यसपछि दुईजना अध्यक्ष हामी भन्नाले यो सरकार हाम्रै कारणले। त्यो हामीभित्र स्वयं प्रधानमन्त्री दुईजना अध्यक्ष पनि पर्नुहुन्छ हामीभित्र। उहाँहरू के गर्नुहुन्छ, दुईटा अध्यक्ष के गर्नुहुन्छ, 9 जनाको सचिवालयले के गर्छ, 45 जनाको स्थायी कमिटीले के गर्छ, हो त्यो आधारमा सरकार चल्ने नचल्ने, राम्रोसँग चल्ने या नचल्ने, ढल्ने या नढल्ने भन्ने कुरो त्यहाँनिर निर्भर छ। र त्यसमा मुख्य जिम्मेवार दुईजना अध्यक्ष।
पार्टीले भनेअनुसार
यो कसैले अरू कसैले अहिले चाहिँ के भन्दा प्रधानमन्त्री ढाल्दैन, हाम्रै कारणले, हामी आफ्नै कारणले, त्यसमा उहाँहरू दुईजना अध्यक्षको कारणले, सचिवालय 9 जना सचिवालय छ, बसिराख्नु भएको छ बैठक, कसरी त्यसको 9 जनाको भित्रको अन्तर्विरोधलाई समाधान गर्ने त्यो तरिका 9 जनाभित्र पनि हामी अन्तर्विरोध समाधान गर्न सक्दैनौँ। अनि हामी सिङ्गो समाजको अन्तर्विरोध कसरी हल गर्छौँ? नेपाली समाजभित्रको अन्तर्विरोध हल गर्नुमा लागिरहेको छ नि त हामीहरू। सिङ्गो नेपाली समाजभित्रको अन्तर्विरोध, पार्टी समग्र यत्रो 9-8 लाख पार्टी सदस्य छन्, त्यहाँभित्रको अन्तर्विरोध हुँदाहुँदै गएर चाहिँ के भन्दा स्थायी कमिटीको अन्तर्विरोध, सचिवालयभित्रको अन्तर्विरोध, दुईजना अध्यक्षको बिचको अन्तर्विरोध हल गर्ने यो मुख्य जिम्मा दुईजना अध्यक्षको हो। यदि यसमा कमजोरी रह्यो भने यदि यसमा कमजोरी रह्यो भने मुख्य कमजोरी उहाँहरू दुईजनाको हुन्छ, त्यसपछि कमजोरी सचिवालयको हुन्छ, त्यसपछि बल्ल हाम्रो स्थायी कमिटीमा त्यसपछि त्यो जिम्मेवारी आउँछ। त्यसो भएर यो सम्पूर्ण कुराहरूको चाहे सकारात्मक स्थिति होस् चाहे नकारात्मक स्थिति होस्, यो सबै कुराको मुख्य जिम्मेवारी दुईजना अध्यक्षले लिनुपर्छ।
यो
बिग्रेको कुराको पनि मुख्य जिम्मा, सप्रेको कुरा पनि मुख्य जिम्मा उहाँहरू दुईजना हुनुहुन्छ। त्यसो भएर कोही पनि यो कुनै पनि सकारात्मक र नकारात्मक कुराबाट उम्किन कोही पाउँदैन। झन् नेतृत्व त पाउँदै पाउँदैन, बिग्रेको छ भने नि उहाँकै कारणले बिग्रने हो।
अर्को चाहिँ यो सरकार ढल्ने ढाल्ने भन्ने कुरालाई अर्को केसँग पनि जोड्न थालियो भनेदेखि त्यो एमसिसीसँग पनि जोड्न थालियो। पार्टीको एउटा त्यो कार्यदल बनाएको थियो, त्यो कार्यदलले एउटा सुझाव दियो, त्यो सुझावलाई पनि प्रधानमन्त्रीले सिधै मान्दिन हुँदैन त भन्नुभएको छैन। यद्यपि उहाँका अभिव्यक्तिहरू हेर्ने हो भनेदेखि पार्टीहरूले दलहरूले होइन हेर्दै जालान् गर्दै जालान्, तर एमसिसी सभामुखले निर्णयार्थ संसदमा पेश गरिसकेपछि पास हुन्छ, अगाडि बढ्छ भनेर उहाँले यसै गरी है संसदमा पनि भन्नुभयो। ती र त्यस्ता कारणले पनि सरकारलाई कतै असर गर्ला कि नगर्ला ढल्ने ढाल्ने कुरा, मेरो अन्तिम प्रश्न यहाँसँग।
यो सरकार यो सरकार त यति बलियो सरकार हो, जनताले बनाएका छन् यो सरकार, यति बलियो बलवान सरकार बनाएका छन् कि संसारको कुनै पनि घटनाक्रमले यो सरकार ढल्दैन। एमसिसी त एउटा कुरा हो नि, सामान्य कुरा हो, कुन चाहिँ ठुलो कुरा हो एमसिसी? एमसिसीबाट नि सरकार ढल्ने या नढल्ने भन्ने अर्थ राख्छ? यो त लाखौँ लाख नेपाली जनताले बनाएको सरकार हो नि। यो कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले ढालेर यो ढल्दैन, यो कुनै पनि देशभित्रको उनी कसैले ढालेर यो ढल्दैन। काङ्ग्रेसले ढालेर सरकार ढल्छ र अरू कसैले ढालेर ढल्छ र? हिजोका राजा महाराजाले ढालेर यो सरकार ढल्छ? कुनै पनि घटनाले, कुनै पनि शक्तिले। एमसिसीको के कुरा हुनुहुन्छ? विभिन्न घटनाहरू घट्छन्, विभिन्न एजेन्डाहरू आउँछन्, त्यो एजेन्डा त समाधान गरेर जानुपर्छ। ठिकलाई ठिक, बेठिकलाई बेठिक, हुन्छलाई हुन्छ, हुन्नलाई हुन्न। यो गर्न मिल्ने भए गर्ने, बस ठोकेर गर्ने, गर्न नमिल्ने भए यति कुरा मिल्दैन। हाम्रो देशको मामिला, आफ्नो देशको मामिला हो यो। अनि एमसिसीले गर्दा सरकार ढल्ने हुन्छ? यस्ता त अनेक एमसिसी आउलान् नि, अरू अरू विभिन्न घटनाहरू होलान् नि। त्यसरी कुनै कुरा आत्तिनु पर्दैन। मुख्य चिज हामी के गर्छौँ, हामी कति दह्रो छौँ, हामी कति एकताबद्ध छौँ, हामी कसरी समस्यालाई हल गर्न त्यो हल गर्ने क्षमता हामीसित छ, हामीसित त्यो ल्याकत छ, त्यसमा भर पर्छ।
मैले अन्तिममा भन्दा भन्दै पनि फेरि अर्को एउटा प्रश्न चाहिँ यहीसँग सम्बन्धित सोध्न मन लाग्यो, ताकि यो एमसिसीको विषय प्रधानमन्त्रीले भनिरहनु भएको छ यो पास हुन्छ अगाडि बढ्छ भनेर भनिरहनु भएको छ। अर्का अध्यक्षको पछिल्लो समयको अभिव्यक्ति हेर्ने हो भनेदेखि अब पास नगर्ने भन्ने खालको त्यो आशय त्यस्ता छाँटकाँटका अभिव्यक्तिहरू आउन थालेछन् होइन।
मैले यसरी कसरी
अनि सँगै एउटा कार्यदल बनेको छ, बन्यो, त्यो कार्यदलले सुझाव पनि दियो, त्यो सुझाव के होला भन्ने पनि त्यो एक खालको अन्यलता बढिराखेको छ। होला चाहिँ के अब? र कार्यदलले दिएको सुझाव अनुसार एमसिसी अगाडि बढेन भनेदेखि त्यो कार्यदल या नेकपा त्यो पार्टीलाई नै अवमूल्यन गरेको जस्तो ठहरिने हो कि फेरि होइन, सरकारले अवमूल्यन गरेको जस्तो ठहरिने हो कि होला चाहिँ के अब, र हुनुपर्छ चाहिँ के?
हेर्नुहोस्, महाधिवेशन नहुँदासम्म सबभन्दा शक्तिशाली पार्टी केन्द्रीय कमिटी हो। पार्टी केन्द्रीय कमिटी सबभन्दा शक्तिशाली हो। पार्टी केन्द्रीय कमिटीको बैठकले 3 जनाको कार्यदल बनाएको छ। पार्टी केन्द्रीय कमिटीमा धेरै यसका पक्ष विपक्षमा ओपिनियनहरू, विचारहरू आएका छन्, त्यसले गर्दा कार्यदल बनाएको छ। यो 3 जना व्यक्तिको कुरा होइन, केन्द्रीय कमिटीले बनाएको कार्यदल, केन्द्रीय कमिटीको भावनाको प्रतिनिधित्व गर्ने कार्यदल। त्यो 3 जनाको कार्यदलले निकै धेरै कुराहरू चाहिँ अध्ययन गर्यो। वास्तवमा यो धेरै राम्रो काम गरिएछ। कार्यदल बनाएर यस्तो धेरै बुद्धि पुर्याइएछ हामीले भन्ने लाग्छ मलाई। किन कैयौँ कुरा कसैले कतिपयले थाहा नभएका कुराहरू चाहिँ त्यहाँ अध्ययन भएका छन्, डकुमेन्टहरू आएका छन्। खुब अनुसन्धान गरेर सब चिजहरू अध्ययन गरेर कार्यदलले एउटा निष्कर्ष निकाले। यद्यपि कार्यदलको कुरा सार्वजनिक भएको छैन, तर कार्यदल यद्यपि कार्यदल आफै शक्तिशाली त होइन, तर यो केन्द्रीय कमिटीले बनाएको कार्यदल हो, त्यो बुझिराख्नुपर्छ। र त्यो कार्यदलले दिएको सुझावलाई गम्भीर रूपमा हामी सबैले लिनुपर्छ, हामी सबैले लिनुपर्छ र त्यसमा कतिपय कुरा सुधार गरेर संशोधन गरेर चाहिँ एमसिसी पास गर्नुपर्छ भन्ने कार्यदलको प्रतिवेदनमा आएको छ अरे भन्ने सुन्या हो। यदि त्यस्तो छ भने कार्यदलको सुझावलाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ। कार्यदलले भनेको छ त्यो कार्यदलको काम छैन, अब मैले जे चाहे त्यही हुन्छ भनेर फेरि त्यो उल्टो बाटो हिँड्न खोजियो भनेदेखि त्यसले नोक्सान हुन्छ। त्यसो भएर कार्यदल केन्द्रीय कमिटीले बनाएको हो र त्यो कार्यदलले ल्याएका कुराहरूलाई गम्भीर रूपमा लिनुपर्छ र त्यो सचिवालयमा छलफल हुनु पर्यो। कार्यदलले ल्याएको रिपोर्टको छलफल त्यहाँ हुनु पर्यो, आवश्यक परे स्थायी कमिटी आउनु पर्यो, त्यहाँ फेरि छलफल गरौँला। होइन भने सचिवालयले उचित किसिमले कार्यदलले ल्याएका रिपोर्टलाई अध्ययन गरेर एउटा टुङ्गो लगाउनु पर्यो र तथ्य र कारणसहित यसलाई अनुमोदन पास गरेर जाने हो भने पनि दुनियाँले नेपाली, मुख्य रूपमा नेपाली जनताले चित्त बुझाउनु पर्यो, आम नेपाली जनताले चित्त बुझाउने गरी जानु पर्यो, हाम्रो केन्द्रीय कमिटीले चित्त बुझाउनु पर्यो, स्थायी कमिटीले चित्त बुझाउनु पर्यो त्यो ढङ्गले। र होइन यसलाई चाहिँ के भन्दा अहिले संशोधन गरेर केही सुधार गरेर जाने हो भने पनि त्यही ढङ्गले तथ्य र कारणसहित आउनु पर्यो।
तर
त्यसरी नेतृत्वले यो सिङ्गो केन्द्रीय कमिटीलाई साथमा लिने गरी, यो स्थायी कमिटीलाई साथमा लिने गरी, सिङ्गो यो पार्टी पङ्क्तिलाई चाहिँ के भन्दाखेरि साथमा लिने गरी, त्यसमा पनि आम नेपाली जनताको भावनालाई पनि ध्यान दिएर, किन जनताको सम्बन्धित कुरा हो यो, त्यो जनताको भावनालाई बुझ्नु पर्यो। विभिन्न माध्यमबाट जनताको भावना बुझ्न सकिन्छ। त्यसरी आम नेपाली जनता के भनिरहेछन्, आम बुद्धिजीवीहरू के भनिरहेछन्, समग्र जनताको के छ कुरा, आम पार्टी पङ्क्ति, सिङ्गो यो पार्टीको केन्द्रीय कमिटी, नेकपाको केन्द्रीय कमिटी, स्थायी कमिटी, सचिवालय के भन्छ भन्ने कुरालाई ध्यानमा राखेर अनि त्यो कार्यदलको रिपोर्टलाई पनि आधार बनाएर चाहिँ यो कसरी जानुपर्छ भन्ने निष्कर्षमा पुग्नुपर्छ। मलाई के मन लाग्छ त्यही आधारमा गर्छु भनेर यो चल्दैन।
त्यस्तो भयो भनेदेखि हिजो महाकालीको विषयले जसरी जुन एउटा तितो अवस्थामा भनौँ न, एउटा पार्टी नै विभाजनको जो अवस्थामा पुगेको थियो त्यो पनि हुन सक्छ।
यस्ता विभिन्न अनुभवबाट शिक्षा लिने हो, शिक्षा लिन सक्नुपर्छ, लिनुपर्छ हामीले।
यदि लत्याइयो त्यो कार्यदलको रिपोर्टलाई भनेदेखि चाहिँ त्यो हितमा हुँदैन।
होइन, कार्यदलको रिपोर्टलाई लत्याइन्छ भन्ने मैले चाहिँ विश्वास गर्दिनँ।
तर प्रधानमन्त्रीका अभिव्यक्ति मैले ठ्याक्कै जोडेँ त्यही नै जो संसदमा उहाँले जे भन्नुभयो नि उहाँको हावभाव हेर्नुहोस् होइन, त्यसलाई हेर्दाखेरि त प्रधानमन्त्रीले कार्यदललाई वास्ता नगरेको जस्तो त देखिएन।
त्यसो भएर त मैले भने कार्यदल केन्द्रीय कमिटीले बनाएको भनेर, यसको अर्थ छ नि कार्यदल केन्द्रीय कमिटीले बनाएको हो।
केही गरी उहाँले केही गरी प्रधानमन्त्रीले त्यो कार्यदलको रिपोर्टलाई लत्याउनु भयो भनेदेखि ठिक हुँदैन भनेर चेतावनी नै भन्ने शब्द त के होला, त्यो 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 अभिव्यक्ति
यस्तो पनि हुन, अब यस्तो पनि हुनसक्छ, होइन होइन त्यो होइन, त्यो म कसै कुनै अब चेतावनी किन दिनु। यो कार्यदल जम्मा जम्मीमा चाहिँ प्रधानमन्त्रीले बनाएको कार्यदल हुन्थ्यो भने सायद एउटा कुरा हुन्थ्यो होला। जम्मा जम्मी हुन्छ नि, कहिलेकाहीँ के हुन्छ भने प्रधानमन्त्रीले आफ्नो कामको सुविधाको लागि कार्यदल बनाउनुहुन्छ, बनाउनु पर्छ, बन्छन्, यस्ता तमाम कार्यदल बन्छन्। यो विशुद्ध प्रधानमन्त्रीले बनाएको कार्यदल होइन, यो पार्टी केन्द्रीय कमिटी 450 जनाको केन्द्रीय कमिटीले बनाएको कार्यदल हो। यसको अर्थ छ, यसको अर्थ छ।
त्यो भएर
त्यसो भएर यो कार्यदल 3 जनाको बिचमा मात्रै बनेको भए तापनि केन्द्रीय कमिटीले बनाएको कार्यदल हो। यो कार्यदलले निकै अब कार्यदलमा पनि व्यक्तिको छनौट पनि यो चाहिँ के भन्दाखेरि व्यक्ति चाहिँ जो बनाइयो ल्यायो, अब सचिवालयले सर्वसम्मत बनाएर लिएर आएको छ होइन। कार्यदल बनाउने निर्णय केन्द्रीय कमिटीले गर्यो, तर व्यक्ति चाहिँ सचिवालयले सर्वसम्मत छ, सचिवालयले बनाएको छ। त्यसो भएको हुनाले यो कार्यदल यद्यपि कार्यदल सर्वेसर्वा हुँदैन, कहिले पनि कार्यदल कार्यदल नै हो, तर यो कार्यदल जसरी बनेको छ त्यो कार्यदलको बनावट अनुसार पनि कार्यदलले ल्याएका सुझावहरूलाई गम्भीर रूपमा लिनुपर्छ र चाहिँ त्यही अनुसार अगाडि बढ्नुपर्छ।
लत्याउनु भएन, नलत्याउनुहोस् भनेर तपाईँको सुझाव प्रधानमन्त्रीलाई, सरकारलाई होइन।
ल होइन लत्याउनु त हुँदैन नि, लत्याउनु कार्यदल।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य तत्कालीन नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।